उम्लेर यो चाहिँ तामा। कति सेकेको यो कपाल कटिङ? मेरो मटनले चाहिँ। Hello, good morning, welcome back to my bless vlog. म हुँ सुभाषिस। आज चाहिँ म 9 बजी उठेको हो। आज पनि मेरो ड्युटी छैन, आज सन्डे, भोलि मन्डे, भोलिबाट ड्युटी छ। त्यही भएर आज पनि म घरमा गर्ने एक्टिभिटिजहरू नै म भिडियो बनाउँदैछु। म चाहिँ बिहान 9 बजी उठेँ, निन्द्राले चाहिँ 9 बजी छुट्यो। बेड चाहिँ मैले छोडिनँ, बेडमै बस्यो, मोबाइल चलाइयो है। यतापट्टिको यो दुईवटामा चिकनको पिकल भयो, यो ऱ्याडिसको पिकल हो। फेरि घाममा राख्दै चप्पल, जाडोमा लाउने चप्पलहरू धोएर चाहिँ मैले बाहिर सुकाइदिएको छु। अनि त्यसपछि राइस बसालेँ, राइस बसालेर दाल हिजोकै अलरेडी दाल थियो, त्यो दाल छ। अनि करीमा मैले अब मटन बनाउँदैछु। अब म चाहिँ प्रायः चिकन मटन पोर्कहरू नै म्याक्सिममै भइरहेछ यहाँ आएर। अब बनाउन पनि सजिलो होइन, त्यस्तै छ। त्यसपछि मैले चाहिँ आज मटन बनाउँदैछु। मटन पनि फेरि मैले एकदम डिफ्रेन्ट तरिकाले, एकदम टोटल्ली एकदम फरक किसिमले चाहिँ मैले बनाएको छु। अरू बेला बनाउने चाहिँ हजुर कसरी बनाउनुहुन्छ मलाई थाहा छैन। मैले अरू बेला बनाउने भनेको तेल तताएर मासु भुटेर त्यस्तो चाहिँ म गर्दिनँ कहिले पनि। मटन बनाउन पनि सजिलो हुन त म अल्छी भएर पनि होला। मटन बनाउँदाखेरि चाहिँ म चाहिँ पहिला चाहिँ के गर्थेँ, तेल राख्थेँ, मटन काटेर राख्थेँ, अनि ओनियनहरू काटेर राखेर मरमसला राखेर मोलेर अनि त्यसलाई सानो आगोमा बस छोपेर बसालिदिन्थेँ। छोपेर बसालेपछि त्यसले एकदम मसी, एकदम सानो आगो भएपछि एकदम पानीहरू छोड्छ। त्यो पानी छोडेर फेरि सुक्न थाल्छ। सुकेपछि अनि बल्ल मैले टमाटर कट गरेर हालेर अनि फेरि छोपिदिन्थेँ चलाएर। अनि त्यो टमाटर पनि पाकेपछि अनि बोइल वाटर चाहिँ लगाएर हालेर सिटी लगाइदिएर चाहिँ मैले मटन त्यसरी खान्थेँ। तर अहिले पनि गरेको त मैले त्यस्तै नै हो, तर एउटा मात्र फरक के गरेँ भने मैले चाहिँ अहिले ओनियन र टमाटर चाहिँ कटिङ गरेर ग्राइन्डरमा राखेर मिक्सरले पेलिदिएँ होइन, पेस्ट बनाइदिएँ। अनि त्यो पेस्ट चाहिँ अनि प्रेसर कुकरमा हालिदिएँ, ओइल हालेँ, त्यो पेस्ट हालेँ, त्यसपछि मटन राखेँ, त्यसपछि अदुवा लसुनको पेस्ट होइन, अब जिरा पाउडर भन्ने चाहिने मरमसलाहरू राखेर त्यसलाई चलाइदिएर सानो आगोमा बसाइदिएको छु। र पाकेपछि चाहिँ मटन कस्तो हुन्छ तपाईँलाई म देखाउँछु। सँग भीमसेन छ हाम्रो भाइ, ऊ चाहिँ अहिले उठेर नुहाइधुवाइ गरेर चाहिँ कपाल काट्न भनेर चाहिँ बाहिर निस्केको छ। यसरी बनाइदिइराखेको छु। ठ्याक्क पानी छोड्दैछ यसले, अब किनभने फ्रेस मासु होइन, तर फ्रेस पनि यसरी पानी छोड्छ। तर हाम्रो यहाँ त झन् अब डिप फ्रिजमा भएको। यसले चाहिँ यो एउटा प्लान्ट चाहिँ इन्डोर प्लान्ट लिएर आएको। अब मैले चाहिँ माटो किनेर लिएर आएँ, मैले त्यो माटो किनेर लिएर आएँ, त्यो इन्डोर प्लान्ट लिएर आएको त्यो उतापट्टिको। तर त्यो के हो भने मलाई थाहा त थियो हुन्छ होला भन्ने लागेर चाहिँ मैले त्यो गरिनँ। तर यो इन्डोर प्लान्टहरूलाई त्यो कोकोनटको जुसमा राख्यो भने चाहिँ माटो हल्का हुन्छ, त्यो हिसाबले चाहिँ त्यो प्लान्ट राम्रो हुने हो। तर मैले फुल्ली पुरै माटोमा राखेको भएर चाहिँ त्यो भएन। अनि मैले त्यही भएर बाहिर निकालेँ। बोट बिरुवाहरूलाई चाहिँ एकदम जगेर्ना गर्छन् यहाँ चाहिँ, मैले धेरै देखेँ होइन। त्यो फुलहरू त है घरैपछि फुलै फुल, त्यो फुललाई पनि कति मजासँग चाहिँ कटिङ गरेर त्यसो हेर्नु, रुखहरू कटिङ गरेर एकदम सजाएर राख्छन् यहाँका मान्छेले। त्यो पनि एकदम राम्रो पक्ष हो। प्लान्टहरू यस्तो छ। जाडोको चप्पल चाहिँ धोएर सुकाएको मैले। उम्लिरहेको छ यो तातैले हो के हो। यो चाहिँ ऱ्याडिस हो, यो चाहिँ चिकनको पिकल हो। अर्को भाँडो थियो, अर्को भाँडो खाइसक्यौँ हामी दाजुभाइ भएर। होइन, तरकारी नपकाउने, दाल पकाउने, एक हजारमा भात खाइदिने। यो मजाले उम्लेर बाहिर आइरहेको छ। हो, यो चाहिँ तामा हो। मेरो चाहिँ अब त्यहाँ तरकारी पाक्दैछु। म चाहिँ अब यो गोमी, अब यहाँको भाषामा गोमी भन्छ, यो चाहिँ फोहोर भयो। अब यो अस्ति भीमसेनले चाहिँ एउटा ह्यान्डब्याग मगाएको थियो अनलाइनबाट, एमाजोनबाट। अब यहाँ चाहिँ यस्तो कार्टुनहरू जहाँ पायो त्यत्तिकै फोहोर फाल्ने ठाउँमा त्यत्तिकै लगेर फाल्न मिल्दैन। यसलाई चाहिँ म अब कटिङ गरेर फोहोरको प्लास्टिकमा चाहिँ प्याक गर्छु है त। मेरो मटनले चाहिँ यसरी पानी छोड्दैछ आनन्दले। यसमा मटन र मिक्स हो, यो भुँडी र मासु मिक्स छ होइन। तपाईँहरूतिर कस्तो पाउँछ मलाई थाहा छैन। चिबामा खासिवा स्टेसन नजिकै एउटा हलाल रहेछ बङ्गालीको, त्यहाँ आउँदो रहेछ। तर त्यहाँ चाहिँ मैले बोन मिट विथ स्किन गरेको चाहिँ भेटाएँ मैले होइन। बोका भन्दा पनि त्यति टेस्टी क्या, एकदम यस्तो मिठो कि अब त्यो मैले गाउँघरमा, मैले नेपालमा खाने गरेको खसीको मासु नै मैले बिर्सेको छु क्या यो खाएर। यस्तो कि यम्मी पर्सेन्ट मैले पकाएपछि त नो डाउट, टेस्टमा डाउटै छैन। कपाल काटिस्? यो त्यहाँ हालिदिएर आइज नि, राखेर आइज। कपाल काटेर हिरो भएर आज केटो ल। कपाल काटेर नुहाउँदैछ यो त्यहाँ। कस्तो भयो त देखा त? पुछ पुछ। कति सय गर्यो कपाल कटिङ?
यो 2500को।
2500 रहेछ?
2500। 2500को कटिङ।
1500 भन्यो भने नि त?
1500 होइन, 1500को त नकाट्ने रे, अहिले बढ्यो रे।
रेट बढ्यो। ल ठिक छ।
यहाँ लाइन हान्यो भने 3000 रे। दुईपट्टि लाइन हान्यो भने 3500 रे।
दारी काट्ने, कपाल काट्ने गरेर फेसबुक गरेर एक मान।
टाउको साउको नुहाइदिने। यस्तो लाइन साइन हान्ने भने एक मान।
एक मान।
अनि?
पैसा त कपाल काट्नेमा छ है, मेसिन लिनु पर्यो। स्टाइल चाहिएन।
चाहिएन।
अब जिरोमा राख्ने भने मेसिनलाई जिरोमा राख्ने, नभए एक नम्बरमा राखेर मेसिन चाहिँ हान्यो भने एकपल्ट 2000, 2500, 3000 मेसिन किन्यो होइन, सधैँभरिलाई हुन्छ कि ऐना हेरेर झैँ झैँ। दामी भयो खसीको मासु। भीमसेन, अब खाना पनि पर्छ। ल, हाम्रो चाहिँ सुरु भयो खाना। हो, यो दाल हो, तैँले खाँदैनस्, मलाई थाहा छ।
म दाल खाँदिनँ। म चाहिँ यो मटनको सुप भयो भने यसमै मजा लाग्छ। चिन्दिनँ, यो मटनको सुपहरू पाएपछि म दाल चिन्दिनँ। मटन पहिला सुरु गरौँ है।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउने भिडियोहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।